पहिलो स्पर्श। कहिलेकाहीँ जिन्दगीका केही क्षणहरू यस्ता हुन्छन् जसले समयलाई नै रोकिदिन्छ। समयको कुनै पाटो बिस्तारै चलिरहे झैँ लाग्छ, तर ती क्षणहरूले मनमा सधैँका लागि गहिरो छाप छोडिदिन्छन्। त्यस्तै एउटा क्षण थियो, स्नेहा र आर्यनको भेटघाट। सुरुवात कलेजको पहिलो दिनबाट भयो। स्नेहा एक आत्मनिर्भर र हँसिली स्वभावकी युवती कलेजमा प्रवेश गर्ने बित्तिकै आफ्नो भविष्यका सपनाहरूलाई पूरा गर्न लालायित थिइन्। अर्कोतिर आर्यन पनि त्यही कलेजमा भर्ना भएको थिए, तर उसँग आफ्ना सपनाहरूलाई कसरी साकार गर्ने भन्ने कुनै ठोस योजना थिएन। उसलाई सबैभन्दा पहिले के गर्नुपर्छ भन्ने थाहा थिएन, तर ऊ जहाँ थियो त्यहाँ आफूलाई सहज महसुस गरिरहेको थियो। कलेजको पहिलो दिन सबै नयाँ अनुहारहरूबीच स्नेहा र आर्यनको आँखा पहिलो पटक जुधेको थियो। कक्षा कोठाभित्र प्रवेश गर्दा आर्यनले पछिल्लो सिट रोज्यो, जहाँ ऊ सधैँ चुपचाप बस्न सक्थ्यो। स्नेहाले अगाडिको सिट रोजिन्, जहाँबाट उसले प्राध्यापकलाई ध्यानपूर्वक सुनिरहन्थिन्। सुरुवाती दिनहरूमा तिनीहरूबीच खासै केही संवाद भएन। आर्यन सधैँ एक्लै रहन्थे, स्नेहा चाहिँ साथीहरूको बीचमा रमाउँदै बस्थिन्। तर एक दिन आर्यनको र स्नेहाको परिचय हुन पुग्यो। कलेजले योजना गरेको समूह परियोजनामा स्नेहा र आर्यनलाई एउटै टिममा राखिएको थियो। स्नेहाले समूहको नेतृत्व गर्न थाल्थिन्। आर्यन सधैँ चुपचाप उसको कुरा सुनिरहन्थे। आर्यन, तिमीले पनि केही भन्नुपर्छ नि, स्नेहाले पहिलो पटक उसलाई हौसाउँदै भनेकी थिइन्। आर्यनले मुस्कुराउँदै जवाफ दियो, म तिमीलाई मात्र सुन्न चाहन्छु। तिमीले जे निर्णय गर्यौ मलाई ठिक लाग्छ। यो जवाफले स्नेहालाई अलिकति झस्काइदियो। उसले पहिलो पटक महसुस गरिन् कि आर्यन अरू जस्तो सामान्य व्यक्ति थिएनन्। उसको मौनता पनि गहिरो थियो। समयसँगै परियोजना सकियो, तर स्नेहा र आर्यनको संवाद बाक्लिँदै गयो। उनीहरू बिस्तारै मिल्ने साथी भए। स्नेहाले आर्यनलाई उसले कहिल्यै नखोलेका कथाहरू सुनाइन्। आर्यनले पनि स्नेहालाई आफ्नो परिवार र बाल्यकालका स्मृतिहरू बताए। उनीहरूको सम्बन्ध गहिरो हुँदै गयो। एक दिन कलेजको पुस्तकालयमा स्नेहा आफ्नो पढाइमा व्यस्त थिइन्। आर्यनले उतिर हेर्दै भन्यो, स्नेहा, तिमीलाई थाहा छ मैले कहिल्यै कसैलाई आफ्नो मन यसरी खोल्न सकेको थिइनँ नि। स्नेहाले हाँस्दै भनिन्, मलाई पनि तिमीलाई आफ्नो कथा सुनाउन मनपर्छ। त्यस रात पहिलो पटक आर्यनले स्नेहालाई एउटा कुरा भने जसले उसको मनलाई छोयो। स्नेहा, जीवनका सबै क्षणहरू ठिक जस्तो लाग्दैनन्, तर तिमीलाई भेटेको दिन पहिलो पटक मलाई लाग्यो कि यो जीवनलाई बुझ्न सक्छु। त्यो वाक्यले स्नेहाको मुटुमा गहिरो प्रभाव पार्यो। उसको भित्री मनले आर्यनलाई आफ्नो पहिलो स्पर्श जस्तो महसुस गर्यो। कहिलेकाहीँ स्नेहा र आर्यन नजिक हुँदा उनीहरूले आफ्ना भावनाहरूलाई शब्दमा बयान गर्न सकेनन्, तर ती मौनताले उनीहरूको शब्द अझ सुमधुर बनाउँदै गयो। कलेजका 3 वर्ष ती दुवैका लागि सुनौलो क्षण जस्तो बन्यो। उनीहरूले हाँस्दै, रमाउँदै र कहिलेकाहीँ झगडा गर्दै समय बिताए। तर एक दिन स्नेहाले आफ्नो सपना पछ्याउनका लागि विदेश जानुपर्छ भन्ने निर्णय गरिन्। यो कुरा आर्यनले थाहा पाएपछि उसको मन छिया छिया भयो, तर उसले आफ्नो भावनालाई लुकायो। बिदाईको दिन आयो। स्नेहा विमानस्थलतिर लाग्दै थिइन्। आर्यनले अन्तिम पटक उसलाई अँगालो हाल्यो। तिमी जहिले पनि मेरो पहिलो स्पर्श हुनेछौ, आर्यनले कानमा सुस्तरी भन्यो। स्नेहाको आँखाबाट आँसु बगे। उनले पहिलो पटक महसुस गरिन् कि आर्यनसँगको सम्बन्ध अरू होइन, प्रेम हो, साँचो प्रेम।
विदेशमा स्नेहाको जीवन व्यस्त थियो, तर प्रत्येक रात उसले आर्यनलाई सम्झिन्थिन्। ऊ पत्र लेख्थिन्, तर पठाउँदिनथिन्। अर्कोतर्फ आर्यन आफ्ना सपनाहरू पछ्याउँदै थिए। केही वर्षपछि स्नेहा आफ्नो देश फर्किन्। उसले आर्यनलाई भेट्ने आशा राखेकी थिइन्, तर जब ऊ फर्किन्, आर्यन आफ्नो सहरमा थिएन। स्नेहाले अन्ततः आर्यनलाई एक पत्र लेखिन्। मलाई थाहा छैन फेरि हाम्रो भेट होला कि नहोला, तर तिमी मेरो जीवनको पहिलो स्पर्श थियौ जसले मलाई साँचो माया गर्न सिकायौ। पत्र आर्यनले पढ्यो, तर पनि कुनै जवाब दिन सकेन। आर्यनको मनमा स्नेहाको सम्झना सधैँ बाँकी रह्यो। जिन्दगीमा सबै प्रेमकथा खुसीको अन्त्यमा पुग्दैनन्, तर स्नेहा र आर्यनका लागि उनीहरूको पहिलो स्पर्शले उनीहरूको जीवनभरि एउटा गहिरो छाप छोडेको थियो।